बैंक र बीमा क्षेत्रमा आएको सुधारले साताको पहिलो दिन आज शेयर बजार झिनो अङ्कले बढेको हो। आज शेयर बजार 1.42 अङ्कले बढेर 1405.95 अङ्कमा पुगेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स 0.60 अङ्कले बढेर 297.01 अङ्कमा उक्लिएको छ। 10 उपसूचकमध्ये दुईवटा उपसूचक मात्रै बढेका छन् भने अन्य 8 समूहका उपसूचक घटेका छन्। वाणिज्य बैंक र विकास बैंकका सूचकमा आएको सुधारले नै बजार सामान्य बढेको हो। 1404 अङ्कबाट सुरु भएको बजारले पहिलो 50 मिनटमा 7 अङ्क उक्लिँदै 1411 अङ्क भेट्टाएको थियो। त्यसपछि बिस्तारै घट्दै 1403 अङ्कमा ओर्लिएको थियो, तर बजार बन्द हुनु केही समय अघि नेप्से झिनो अङ्कले बढेको थियो। 158 कम्पनीका 8,51,000 कित्ता सेयर 35 करोड 47 लाख रुपैयाँमा खरिद बिक्री भएको छ। सबैभन्दा बढी सानेमामा हाइड्रोपावर कम्पनीको 2 करोड 68 लाख रुपैयाँको सेयर किनबेच भएको हो। बैंक समूह 5.92 र विकास बैंक 4.76 अङ्कले बढेको बजारमा ट्रेडिङ समूह 10.39, होटल 28.02, जलविद्युत 16.92, फाइनान्स 2.75, बिमा 12.49, उत्पादनमूलक समूह 9.39 र लघुवित्त समूह 5.45 अङ्कले घटेका हुन्।